साथीहरू नमस्ते र स्वागत छ तपाईहरुलाई आजको भिडियोमा। आजको भिडियोमा चाहिँ मैले तपाईहरुको लागि अब धेरैले सोधिराख्नु भएको थियो काइफा टेक्नोलोजी कस्तो छ कस्तो छ हैन। अब डिमान्ड चाहिँ टाइटानिकमा गएको रहेछ, तर अब यसमा चाहिँ उमेर चाहिँ कस्तो रहेछ भन्दाखेरि 18 देखि 32 सम्म मात्र लिने रहेछ। जुन अब यता हाम्रो चाहिँ एकजना हिजो सरले इन्स्टाग्राममा कल गर्नुभएको थियो मलाई, अनि उहाँले चाहिँ यो काइफाको बारेमा सब कुराहरू भन्नुभएको छ र लेडिजहरू आइसकेका पनि रहेछन्। अनि उहाँहरूले चाहिँ इन्फर्मेसन अब उहाँकै मान्छेहरू गइसकेको हुनाले चाहिँ मलाई केही इन्फर्मेसन अपडेट गर्नुभएको छ। त्यसैले यदि तपाईँहरू पट भिडियोला त्यसैले अब तपाईँहरूलाई चाहिँ मैले आजको यो भिडियोमा चाहिँ इन्फर्मेसन दिनेछु काइफामा कतिसम्म कमाइदेखि लिएर कस्तो ब्रान्चहरू छ, कुन ब्रान्च अथवा कताको ब्रान्चमा राम्रो नराम्रो भन्ने कुराहरू चाहिँ तपाईँहरूले छुट्याउन सक्नुहुन्छ। र हिजो चाहिँ एकजनाले मलाई चाहिँ के भनेको छ भन्दाखेरि जहिले नि भिडियो कहाँबाट पत्ता लगाएर हाल्छस्, के छ कस्तो, तेरो बाउको कम्पनी हो कि भनेर एकजना चाहिँ अब सायद जहाँसम्म मलाई लागिरहेको छ एउटा मैले ग्रुपमा आउट गरिदिएको थिएँ नि, हो त्यही मान्छेको काम हुनुपर्छ। इन्फर्मेसन पाए त मैले अवश्य नै भिडियो बनाउँछु नि, इन्फर्मेसन पाएँ भने चाहिँ त्यसको बारेमा भिडियो अवश्य बनाउँछु। यदि त्यो मान्छेलाई डाउट लाग्छ भने चाहिँ त्यही कम्पनीमा गएर बुझ्दा हुन्छ। हिजोको भिडियोमा मैले त्यही कम्पनीमा काम गर्ने साथीसँग पुरै उहाँको च्याटहरू सो गरेको थिएँ होइन, च्याटहरू सो गरेको थिएँ, प्लस उहाँको चाहिँ भोइस रेकर्ड पनि मैले सो गरेको थिएँ। त्यति गर्दा गर्दा पनि त्यो मान्छेलाई त्यस्तो भइरहेछ र के। त्यसैले यदि आफूले राम्रोसँग बाटोमा हिँड्यो भने चाहिँ अहिले अब मेरो एउटा कुराले हेर्ने हो भने चाहिँ मेरो अब नेटवर्क भनेको फैलिसकेको छ। त्यसैले त्यो मान्छेलाई भन्दैछु है मैले, फेरि सबै साथीहरूलाई होइन कि अब नाम चाहिँ नभनिदिउँ, नाम भनिदियो भने अलिकति हुन्छ, बरु म तपाईँहरूलाई स्क्रिनसट यहाँ देखाइदिन्छु, हेर्न सक्नुहुन्छ के भनेर कमेन्ट गरेको छ, तपाईँहरूले पढ्न सक्नुहुन्छ। मैले अब नेपाली दाजुभाइहरूको लागि राम्रो होस् भनेर चाहिँ मैले एउटा जुन हरेक ग्रुपदेखि यताउति बनाएँ होइन, त्यो ग्रुपमा पनि राम्रो भयो र साथीभाइहरूले पनि राम्रो प्रतिक्रिया दिइराख्नु भएको छ। अहिले जो जो आइराख्नु भएको छ उहाँहरूले मलाई कन्ट्याक्ट गर्नुहुन्छ र इन्फर्मेसन दिनुहुन्छ। त्यसरी चाहिँ मैले एउटा राम्रो गरेर उहाँहरूले पनि मलाई राम्रो गरेको छ भनेर चाहिँ इन्फर्मेसन दिइराख्नु भएको छ। त्यसैले मैले भिडियो बनाउन मलाई सजिलो हुन्छ, प्लस मैले रियल इन्फर्मेसन लिएर आउँछु। तर मान्छेहरूलाई के हुँदो रहेछ कि जलेस, सायद मलाई जहाँसम्म लाग्छ दलाल हुनुपर्छ है, दलाल हुनुपर्छ। अब कुनै कम्पनीको नराम्रो कम्पनीको बारेमा मैले नराम्रो छ यताउति पनि भनिदिन्छु, त्यसैले त्यो मान्छे दलाल होला जहाँसम्म मलाई चाहिँ शङ्का चाहिँ त्यही लागेको छ। र एउटा कुरा त्यो मान्छेको लागि चाहिँ म के भन्न चाहन्छु भने, एउटा हाम्रो कुन्ती मोक्तानको गीत त सुनेको छ कि छैन, अब धेरै पहिलेको हो, खुट्टा तान्दै गर, जति खुट्टा ताने नि केही फरक पर्नेवाला छैन, आफ्नो बाटो आफै हिँडिरहेको छु म चाहिँ, त्यही हो। यदि डाउट लाग्छ भने त्यही कम्पनीमा गएर बुझ्दा हुन्छ। हिजो मैले केयर प्लस ग्लोब कम्पनीको बारेमा भनेको थिएँ, त्यस्तो डाउट लाग्छ भने त्यही कम्पनीमा जाँदा हुन्छ है त्यो मान्छेलाई चाहिँ, नत्र भने अन्यथा नराम्रो कमेन्टहरू चाहिँ गर्ने काम बन्द गर। त्यो मान्छेले अब फेरि त्यस्तै कमेन्ट गर्यो भने चाहिँ त्यसलाई सिधै मैले मेरो युट्युब च्यानलमा आउने नगरी नै बन्द गरिदिन्छु। इन्फर्मेसन ल्याऊ, राम्रोसँग ल्याऊ। अब हाम्रो ग्रुपमा पनि एक दुईजना त्यस्तै भएको थियो, ग्रुपमा आएर रुल र रेगुलेसनमा त बस्नु पऱ्यो नि। ग्रुपमै आएर यतिमा पठाइदिन्छु उतिमा पठाइदिन्छु भन्ने भने त त्यो एउटा रुल त तोडिएको हुन्छ होइन। त्यस्तो अवस्थामा हामीले चाहिँ ग्रुपमा पनि राख्न सकिँदैन। हो ग्रुपमा आउने हो, राम्रोसँग नियम के छ कस्तो छ त्यो सबै पालना गरेर हरेक कुराको इन्फर्मेसन लिएर अघि बढ्यो भने चाहिँ आफू मान्छे त अहिले जति पनि आउँछ, अनि पछाडि गएर दलालले जसरी मान्छे पत्याउन सक्छ त्यही अनुसारले गरे हुन्थ्यो होइन। तर ग्रुपमै नै त्यस्तो भनिदिएपछि चाहिँ हामीले त राख्न सक्दैनौँ। अब यस्तो यस्तो पनि मान्छेहरू हुन्छन् होइन। तर जुन साथीहरूले मलाई बुझ्नुभएको छ त्यो भनेको हाम्रो अहिले मेरो लगभग लगभग 15,000 सब्सक्राइबर पुग्नेवाला छ। अब त्यस्तो मध्येमा जुन अलिकति मेरो खुट्टा तान्न खोज्नुहुन्छ नि एक दुईजना, त्यो मलेसिया आउनेवाला पनि होइनन् फेरि, त्यो चाहिँ न त मलेसिया आउनेवाला हुन्, त्यो चाहिँ अब यस्तै नेपालतिर नै केही सोझा सादा जनतालाई लुटौँ र खाउँ भन्नेवाला हुन्, त्यस्तावाला मान्छे हुन्, केही छैन। अब कुरा गरौँ काइफाको बारेमा है। यो चाहिँ मैले तपाईँहरूलाई चाहिँ त्यो एकजनाले यस्तो कमेन्ट गरेको थियो भनेर चाहिँ मैले तपाईँहरूलाई सजेस्ट गरेको कि।
यस्तो मान्छेहरू पनि हुन्छ भनेर। अब काइफाको कुरा गर्नुपर्दा चाहिँ हुन त अब अहिले चाहिँ तपाईँहरूलाई चाहिँ काइफाको पेनाङको गएको होला होइन, टाइटानिकमा गएको छ। अब यसको डिमान्ड त लगभग फुल भइसकेकै होला, त्यसैले मैले डिमान्डहरू यतिजनाको गएको छ उतिजनाको गएको छ भनेर चाहिँ भनेको छैन। तपाईँहरूले चाहिँ अब पछि गयो भने चाहिँ काइफाको लागि आउन सक्नुहुन्छ यदि तपाईँहरूले यो भिडियो हेर्नुभयो भने चाहिँ, किनकि त्यो काइफाको बारेमा मलाई चाहिँ हिजो एकजना सरले इन्फर्मेसन दिनुभएको छ होइन। अब यो काइफामा चाहिँ तपाईँहरूले चाहिँ अब सिम्पल रूपमा बुझ्नुपर्दा चाहिँ मोबाइलको पार्ट्सहरू बन्छ भनेर बुझ्दा हुन्छ सिम्पल रूपमा। अरू यताउति त अब कति के के बन्छ भन्ने कुरा चाहिँ थाहा भएन, त्यही उहाँले चाहिँ यस्तो यस्तो बन्छ भन्ने कुरा गर्नुभएको छ। प्लस अब बजार जाँदैछौँ, म तपाईँहरूलाई अब बाटो क्रस गरेपछि चाहिँ भन्ने चाहिँ चिप्पा चिप्पा आज हाट बजार हो नि त, अनि सामानहरू त्यस्तो बन्छ। अनि गएर तपाईँहरूलाई चाहिँ यो कम्पनीमा चाहिँ खाना सिस्टम बिहानको अथवा तपाईँहरूले एक छाक चाहिँ कम्पनीबाटै पाउनुहुन्छ है, कम्पनीबाट नै दिन्छ, त्यस्तो छ। अनि तपाईँहरूलाई चाहिँ अब कामको बारेमा कुरा गर्नुपर्दा चाहिँ ब्रान्च अनुसार रहेछ। जोरबारुमा पनि 2-3 वटा ब्रान्च छ अरे, त्यो ब्रान्चमा चाहिँ एउटा ब्रान्चमा 16 घन्टासम्म पनि काम चल्छ अरे है। यो चाहिँ हाम्रो हाट बजार हो, हाट बजार हेर्नुहोस्, यो कपडा। यसरी भिडियो बनाउँदै गएपछि चाहिँ तपाईँहरूलाई पनि अलिकति ठाउँ पनि हेर्ने हुन्छ, अलिकति राम्रो पनि हुन्छ, मेरो पनि अब काम बनिहाल्छ, जस्तै अब भिडियो पनि बनाउने भइहाल्यो होइन। अनि प्लस गएर सागसब्जी किन्ने यताउति हरेक कुरा अब त्यो सदुपयोग भइहाल्छ टाइमको, त्यही हो। अब तपाईँहरूलाई चाहिँ कस्तो छ कि ब्रान्च अनुसार छ अरे, तर जुनसुकै ब्रान्चमा पनि अब तपाईँहरू पर्नु भने चाहिँ नर्मल ओटी चाहिँ अरू ब्रान्चमा जस्तै 2-3 घन्टा चाहिँ ओटी छ अरे होइन, सन्डे यताउति चाहिँ अलिकति गाह्रो छ अरे। र एउटा ब्रान्चमा चाहिँ जोरबारुमा भएको एउटा ब्रान्च चाहिँ 16 घन्टासम्म पनि चल्छ अरे। जुन आउनुभएको थियो त्यो दिदी हुनुहुन्छ कि बहिनी हुनुहुन्छ, उहाँहरू चाहिँ काम गर्न गाह्रो मानेर एक दिन बिदा लिएर बस्नुभएको रहेछ। साउले चाहिँ अब त्यहीँ काम गर्ने गराउने मान्छेले चाहिँ काम गर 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 भनिरहेको थियो अरे, तर उहाँहरूले चाहिँ काम गर्न नसकेर चाहिँ एक दिन बिदा लिनुभएको रहेछ। त्यसरी चाहिँ एकदमै 16-16 घन्टा भनेपछि यहाँको कुरा होइन, मान्छेहरूले भन्छ नि त्यही हो, तपाईँहरूलाई चाहिँ 12 घन्टाभन्दा बढी यताउति एक वर्षसम्म हो कि हामीहरूले बढी न बढी एकदम ओभर टाइम यताउति गऱ्यौँ भने गरिन्छ। त्यसपछि त हामीहरूलाई पनि सुख र सयल चाहिन्छ, कम काम भइदिए हुन्थ्यो, बिदा कहिले आउँछ, यस्तो हुन्छ। हेर्नुहोस् है, अब हामीहरूले 8 घन्टा हाम्रो कम्पनीमा काम हुँदैन, लमसम यस्तै 8 घन्टा नै हुन्छ काम, तर पनि हामीहरूलाई चाहिँ सन्डे कहिले आउला र कहिले बिदा होला भन्ने हुन्छ। हेर्नुहोस् है, यस्तो हुन्छ। त्यसैले तपाईँहरूले चाहिँ मिनिमम भनेको 12 घन्टा ड्युटी चल्नेसम्म चाहिँ राम्रो हो। 16 घन्टा चल्नु पनि एकदम राम्रो हो, त्यो नराम्रो भन्न खोजेको होइन, तर मान्छेहरूलाई यस्तो हुन्छ भन्न खोजेको कि मैले। आमामा के साह्रो कम्पनी चलेको। त्यही हो। अब काइफाको कुरा गर्नुपर्दा चाहिँ तपाईँहरूले चाहिँ अब जुन अब एकदमै 16 घन्टावालामा पर्नुभयो भने त तपाईँहरूको 3000सम्म पनि आइहाल्छ होइन, त्यो ब्रान्चमा पर्नुभयो भने चाहिँ अब त्योभन्दा बढी नै आउँछ। तर नर्मलकै कुरा गरौँ है, म तपाईँहरूलाई नर्मलकै कुरा गर्छु बरु, किनकि कुनै ब्रान्चमा 2-3 घन्टा मात्र चलिरहेछ, त्यसैले तपाईँहरूलाई चाहिँ नर्मलकै कुरा गर्नुपर्दा चाहिँ अब 2300 छ, 2 सिफ्ट काम चल्छ, अनि नाइट एलाउन्स यताउति एलाउन्सहरू पनि रहेछ है। त्यसैले तपाईँहरूले चाहिँ अब काइफामा आउँदै हुनुहुन्छ भने चाहिँ मजाले आउनुहोस्, नडराउनुहोस्, मजाले आउनुहोस्। काइफा भनेको राम्रो कम्पनी रहेछ, सब कुरा बुझ्दै जाँदा। अब यो भिडियो पनि फेरि त्यही मान्छे त्यहाँ पुग्यो भने त्यसले फेरि कमेन्ट गर्छ है, हेर्दै जानुहोस्, भोलि फेरि त्यसले कमेन्ट आउँछ, म तपाईँहरूलाई फेरि भोलि फेरि उ गर्छु। र त्यो मान्छेको लागि मैले के भन्न चाहन्छु भने त्यसले मलाई जति जे गरे नि, मैले प्लेक्सको बारेमा पनि अब इन्फर्मेसन जुटाएको छु, भोलि प्लेक्सको भिडियो पनि लिएर आउँछु, त्यसले के गर्दो रहेछ हेरौँ है। यस्ता यस्ता मान्छेहरूलाई झनै सबक सिकाउनु पर्छ के। त्यही हो साथीहरू, तपाईँहरू चाहिँ अब मजाले होइन काइफामा आउनुहुन्छ भने चाहिँ मजाले आउनुहोस्, र पछि पछि डिमान्ड गएको भेटाउनु भयो भने पनि काइफामा चाहिँ आँखा चिम्म गरेर आउँदा हुन्छ। हजुरहरूको चाहिँ अब हेड अफिस भनेको चाहिँ पेनाङमा रहेछ, त्यही हो, राम्रो छ कम्पनी र कमाइहरू पनि सबै राम्रो छ।
त्यसैले तपाईँहरू मजाले काइफामा चाहिँ आउन सक्नुहुन्छ है। यो साथीहरू तपाईँहरूले चाहिँ अब काइफामा आएपछि चाहिँ अब मैले भने नि तपाईँहरूलाई चाहिँ नर्मल भनेको 2300, तर जुन ब्रान्चमा परे पनि तर 16 घन्टामा पर्नेवालाहरूले चाहिँ अब कमाउँछ नै होइन। तपाईँहरूले चाहिँ राम्रो काइफामा चाहिँ कमाउन सक्नुहुन्छ है। त्यही हो, यदि आउन चाहनुहुन्छ भने चाहिँ काइफामा राम्रोसँग ढुक्कले आउँदा हुन्छ। हवस् त साथीहरू, अब आजको भिडियोमा यति नै। र तपाईँहरूले चाहिँ मलाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने चाहिँ ससिप जिटिएम 12 इन्स्टाग्राममा छ, त्यहाँ गएर फलो गर्नुहोला र त्यहाँ तपाईँहरूले चाहिँ म्यासेज गर्न पनि सक्नुहुन्छ, टाइम मिलेको बेला कल पनि गर्न सक्नुहुन्छ। जतिखेर म फ्री हुन्छु तपाईँहरूको कल रिसिभदेखि हजुरहरूको म्यासेजको रिप्लाई अवश्य दिनेछु है त। हवस् त, बाई बाई।